नामै सुन्दा अनौठो लाग्ने यो पाटन हाम्रो यात्राको सेड्युलमै थिएन, तर खुम्बु पाटनबाट घर फर्किँदै गर्दा बाटोमै रहेको यो पाटनको सुन्दरताले हामीलाई एक दिन यतै बस्न बाध्य बनाइदियो। खुम्बु पाटनको छेउमै रहेको चाखुरे पाटनले जुम्ला र जाजरकोटलाई जोड्ने काम गरेको छ। यो पाटन जुम्ली र जाजरकोटीको साझा चरन क्षेत्र पनि हो। यहाँबाट जुम्लाको पातारासी र कान्जीरोवा हिमाल आँखै अगाडिबाट अवलोकन गर्न सकिन्छ। मौसम खुलेको समयमा सुदूरपश्चिम प्रदेशका अपि र सैपालका सुन्दर हिमश्रृङ्खला समेत प्रष्ट अवलोकन गर्न सकिन्छ। तर आजको दिन अचानक मौसम परिवर्तन भएको छ। वरपरको वातावरण कुहिरोले ढपक्क ढाकेको छ। बेला बेला चिसो हावासँगै पानी पर्न थालेको छ। कतै चाखुरेको हाम्रो बसाइ सोचे जस्तो नहुने पो हो कि भनेर मनमा डर पनि छ। नमस्ते, तपाईँलाई स्वागत छ जाजरकोट र जुम्लाको सिमानामा रहेको चाखुरे पाटनबाट। म चाहिँ अहिले जुम्लामा छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो चिटिक्कको भेडीगोठ। अनि आजको हाम्रो बसाइ सायद यो भेडीगोठमै हुन्छ होला। हामी चाहिँ अहिले खेतालीबाट आएको हो। यहाँको दृश्य एकदमै स्वर्गको आभास गराउने टाइपको छ। थरी थरी रङका फुलहरूले पाटनहरू सिँगारिएका छन्। यस क्षेत्रका पाटनहरूमध्ये चाखुरे पाटन सबैभन्दा प्रतिकूल र मौसमको अनुमानै गर्न नसकिने एउटा पाटन हो। अत्याधिक चिसो हावा चल्ने, अधिकांश समय कुहिरोले छोपिरहने र निरन्तर हावासहितको कुहिरोले पानी परिरहने चाखुरे पाटन डरै डरले भरिएको पाटन पनि हो। आज हामीलाई त्यो डर जित्नु छ। यो पाटनको सौन्दर्य मात्रै होइन, यहाँको प्रतिकूलता पनि नजिकबाट महसुस गर्नु छ र प्रकृतिको सबै रूपलाई सामना गर्नका लागि तयार हुनु छ। साउनी सङ्क्रान्तिको दिन दिउँसो 11:30 बजेतिर हाम्रो टिम भेडीगोठमा पुगेर विश्राम गर्दैछौँ। चाखुरेको फेदीमा रहेको यो भेडीगोठमा पुगेपछि मौसममा धेरै फेरबदल भइसकेको थियो। भेडीगोठमा भएका गोठाला दाईहरूले मौसमको अवस्था हेरेर हामीलाई यतै बस्न अनुरोध गर्नुभयो। आज चाहिँ साउनको 1 गते नेपालीहरूको चाहिँ एउटा महत्त्वपूर्ण पर्वको रूपमा यसलाई लिइन्छ। खास गरी कर्णाली प्रदेशमा यो साउन 1 गतेको लुतो फाल्ने दिनलाई चाहिँ अझै महत्त्व दिएर कर्णालीका धेरै जिल्लाहरूमा साउन 1 गतेलाई चाहिँ मानिन्छ। तर हाम्रो यो साउन 1 गतेको दिन यही पाटनतिरै हुने भएको छ। भेडीगोठमा चाहिँ जुम्लाको दाईहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो आजको साउन 1 गतेको लुतो फाल्ने दिन हामी मनाउनेछौँ। र उहाँहरूलाई पनि आज अलिकति हामी पनि दुई तिनजना मात्रै छौँ, त्यसो भएको भएर तपाईँहरू पनि आउनुभयो, रमाइलो नै हुन्छ होला भनेर चाहिँ भन्नुभएको छ। हेरौँ अब आज साउने सङ्क्रान्ति चाहिँ कस्तो हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यताबाट देखिने सम्पूर्ण ठाउँ चाहिँ खाली छ। जति चाहिँ हिमालको जुन लेभल हुन्छ त्यो लेभलमा सबैतिर कुहिरो छ र यहाँ त चाहिँ नजिकै कुहिरो लागिराखेको छ। यहाँबाट पारिपट्टि त्यो कुहिरोले चाहिँ छोपेको ठाउँ चाहिँ पातारासी हिमाल, अनि यतापट्टिको भागमा चाहिँ कान्जीरोवा हिमालको लोकेसन पर्छ। तर ठ्याक्कै यो कुहिरोले छोपेको भएर त्यो सम्भावना देखिएन। जाजरकोटका एकजना भेडी गोठाला दाई हामी बसेको ठाउँमा टुप्लुक्क आइपुग्नुभयो। उहाँले बिकजरी खाएर मरेको भेडा बोकेर बिक्रीका लागि पाटनका गोठ गोठमा चारिराख्नु भएको रहेछ। हामी बसेको गोठका दाईहरूले उहाँसँग बार्गेनिङ गर्न थाल्नुभयो। 10, 5,
तल पनि तपाईँ 2000 मात्रै पाउनुहुन्छ त।
2000 घोटाला।
हामी थाहा हुन्छ यार।
यो गढीगाउँतिर होइन भुइँया बाउमा दिनुपर्ने रहेछ क्या यता त।
गढीगाउँ।
बरु हाम्रोतिर गए भए यो बाटो छ भौती उठ्न नसक्ने 5000सम्म उठाउँथ्यो अहिले मरे भए पनि 1000 रुपियाँ केजी हो होइन।
अन्तिममा मूल्यको कुराकानी मिलिसकेपछि जुम्ली दाईले गीत गाउँदै भेडाको पैसा र एक छाक पुग्ने सिमीको दाल पनि नासो दिनुभयो।
काग बास्यो सल्लिका टुप काल्च्या बास्यो खोला आयो दाजु ल्याउ नासु दुख्न मान्नु होला।
ल धन्यवाद हजुरलाई, एकदम स्वागत गरिदिनु भयो हामी मेरो निम्ति एकदम सिमीको दाल।
तपाईँ पनि त्यस्तरी गीतबाट फर्काउन सक्नुहुन्न?
अब मलाई गीत आउँदैन राजा, अब के गर्ने?
ल रमाइलो गर। अहिले बिहानको 11:24 बजेको छ। हामी हिजोको दिन यो भेडीगोठमा बस्यौँ र अब अहिले चाहिँ चाखुरेको उकालो काटेर जाजरकोटतर्फ जाँदैछौँ। र दाइहरूले अझ अब एकदमै स्वागत सत्कार राम्रो गर्नुभयो भेडीगोठमा।
तपाईँहरूले खाना मिठो अमिठो खायो दुःख नमान्नु होला है।
आफू होइन एकदमै आफू अब समस्यामा जटिल अवस्थामा भएर पनि होइन, जति बेला पनि अब भेडा बाख्रालाई चाहिँ निस्किनु पर्ने, मिलाउनु पर्ने, एउटा बथानमा चाहिँ हुल्नुपर्ने भए पनि हामीलाई एकदमै घरकै जस्तो स्वागत सत्कार गर्नुभयो। त्यसको लागि एकदमै हामी खुसी छौँ। त्यही हो, अब स्वास्थ्यको ख्याल गर्नु होला, एकदमै जाडो हुँदो रहेछ यहाँ। तपाईँ त फेरि त्यो चप्पल पनि नभए पनि हिँडिदिनु हुने रहेछ होइन?
म त कुनै मतलब छैन, हिउँ आयो नि म त्यत्तिकै दिन्छु।
अब सधैँ उस्तै नहुन सक्छ शरीर, कहिलेकाहीँ बिरामी भइयो भने गाह्रो हुन्छ लेकको ठाउँ होइन। त्यही छ क्या। अब माया नमार्नु होला, सम्झँदै
हुन्छ
हस्, माया मार्दैन।
गरौँला,
हुन्छ हुन्छ तपाईँले
ल ल ल, आउने मान्छे ससिलो, जाने
फोन गरौँला, फोन नम्बर लगाएको छु हजुरको पनि उ गरौँला, त्यहीँ कुरा गरौँला।
ल ल ठिक छ।
मान्छे निसैलो, जानु होला राम्रोसँग है,
त्यही अब हामीलाई पनि अलिकति न्यास्रो लागिरहेको छ यहाँबाट जाँदाखेरि।
केही नमान्नु होला। सिधा यो डाँडा नसरी जाऊ, यो डाँडा नसरी।
ठिकै छ दाइ, अब यहीँबाट माथिबाट
बिहानैदेखि चाखुरे पाटन कुहिरोभित्र रुमलिरहेको छ। चिसो सिरोठोले शरीरलाई निरन्तर झन चिसो बनाइरहेको छ।
चाखुरे क्रस गरेर अहिले कालीमुडी भन्ने अर्को पाटनतर्फ लाग्दैछौँ। त्यो पाटन जानलाई चाहिँ त्यति खासै प्रष्ट बाटो चाहिँ छैन। राजेन्द्रले चाहिँ पहिला यो बाटो हिँडेको छु भनेर ढुक्क भएर यसैलाई बाटो भनिरहेको छ होइन उसले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो, यस्तै खालका बाटोहरू हेर्नुहोस्, तल खोजदेखि माथि टुप्पोसम्म गाईबस्तु हिँडेर पशु चौपायाले चाहिँ त्यो बाटो लगाएको जस्तो देखिन्छ। अनि धेरै मान्छेहरू झुक्किएर हराउने भनेकै यस्तै यस्तै कन्डिसनमा हो। फाइनली हराइयो गाइस, हराइयो। कुहिरो गमक्क लागेको छ, बाटो कता हो थाहा छैन, हामी एकदमै अल्पत्र परेका छौँ। अब अघि आएको हामी चाखुरेबाट हो, त्यही बाटो फर्क्यौँ भने पनि हामीलाई त्यो बाटो पनि लगभग अब सम्भव छैन फर्किनलाई। अब एकछिन केही समय वेट गरेर यदि यो कुहिरो फाट्यो भने अनि अलिकति अनुमान गर्न सकिन्छ कि बाटोको भन्ने छ। त्यही भएर हामी एकछिन अब रेस्ट गरेर, अब पानी नपरोस् होइन, त्यही हो, नत्र भने बिजोग नै हुन्छ होला। अहिले अब हामी एकछिन रेस्ट गरिरहेछौँ।
हामीले जे नहोस् भन्ने सोचेका थियौँ, आखिर त्यही नै भयो। कुहिरोका कारण हामीले बाटो हरायौँ। गोठबाट बिहान 11 बजेतिर हिँडेका हामी 3:30 बज्दासम्म पनि बाटो खोज्दै खोज्दै अल्मलिरहेका थियौँ।
ल यो पारी कालीमुढीको उसबाट बनाएको भिडियो होइन, कालीमुढी त धामिया गोठनेरबाट क्या। अनि हामी निस्किनु पर्ने चाहिँ यी यहाँनिर हो क्या, यो खत छ नि, यो हामी निस्किनु पर्ने यहाँनिर हो भनेपछि अहिले अब हामी कहाँनिर छौँ भन्ने कुरा हो क्या। अब
त्यही त कन्फर्म भएन।
चाखुरे चाहिँ यो यहाँ भयो होइन, हामी यताबाट आयौँ, सट्ट यहाँ आयौँ, यहाँबाट कहाँ गयौँ?
के गरौँ त, यतै अगाडि बढाउँ कि पछाडि फर्कौँ?
जाउँ न, यहीबाट जाउँ न त, फेरि उता कतै कन्फ्युज भयो भने फेरि फर्किनु के भयो त नि, अब के गर्ने त, सङ्घर्ष गर्नु पऱ्यो त।
कतिबाट फर्किने हो त यार?
फर्किने के गर्ने त अब।
हिजोदेखि के कारणले हो मेरो आँखा पाक्न थालेको थियो। सुन्निएर राम्ररी देख्न नसक्ने भएको थिएँ म। मनोबल निकै कम भएको महसुस भइरहेको थियो।
घुम्न भन्नलाई चाहिँ घुमेको फोटोहरू देखाउन मात्रै रमाइलो साथीहरू, तर कसरी घुमिन्छ भन्ने कुरा दुर्गम ठाउँमा एकदमै घुम्नेहरूलाई मात्रै थाहा हुन्छ होइन। यो आँखा मेरो पाकिसकेको छ आज, पोलिराखेको छ सँगैसँगै, एकदमै अनकम्फर्टेबल फिल भएको छ।
घन्टौँ कुर्दा पनि कुहिरोले फाट्ने सङ्केतै देखाएन। हामीसँग एउटै विकल्प थियो, जुन बाटो आएका थियौँ त्यही बाटो फिर्ता हुनुपर्ने।
तल्लो बाटो मलाई ढुक्क छ भनेर केटाले अनि हामी आएको त तल्लै बाटो त हो नि।
पुरै शरीर निथ्रुक्क भिजिसकेको थियो। चिसोले शरीर काँप्दै थियो। थकानले खुट्टा र शरीर पुरै गलिसकेका थिए। भोकले सताउन थालेको थियो। भएका केही चक्लेट र बिस्कुट खाएर पनि हामीले सकिसकेका थियौँ। चारैतिर कुहिरोको साम्राज्य थियो। पर पर हेर्दा पनि 3-4 मिटरभन्दा टाढा देख्न असम्भव जस्तै थियो। पशु चौपाया हिँडेका दर्जनौँ बाटोहरू भुल भुलैया जस्तो देखिन थाले। एउटा अलग प्रकारको डरले तिमीहरू यही भुलभुलैयामा हराउने छौ भनेर कानमा खुसुक्क भने जस्तो सुनिन थाल्यो। हामी तिनैजना आपसमा एकदमै कम बोलिरहेका थियौँ। पाटनमा ठाउँ ठाउँमा भेटिने ती घोडाका सुन्दर बथानहरू, विभिन्न यी सुन्दर फुलहरू पनि हामीलाई अल्मल्याउन राखेको मायावी जाल जस्तै लाग्न थाले। हामी जति जति बाटो अनुमान गर्दै अघि बढ्दै जान्थ्यौँ, कतै खोला, कतै भिर, कतै चट्टानले हामीलाई हाम्रो हिँड्ने बाटो अन्त्य गरिदिए जस्तो लाग्थ्यो। बल्ल तल्ल 3-4 घन्टापछि हामी फर्किएर चाखुरेमै पुग्यौँ। तर फेरि राजेन्द्रले धेरै सोचविचार गरेर कालीमुरीको अर्को बाटो हिँडाउन थाल्यो। पाटन क्षेत्रमा दिनभरि कुहिरो र बर्सातले विश्रामै लिएन। हामी दोस्रो प्रयासपछि बेलुकी 5 बजेतिर कालीमुरीको गोठमा पुग्न सफल भयौँ। आजको दिन हाम्रो लागि यो यात्राको सबैभन्दा चुनौतीपूर्ण र कठिन दिन थियो, एउटा साहसिक दिन थियो।
फाइनली साथीहरू, बाटो हराउँदा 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 एकदमै थकित अवस्थामा गइयो। केही समय आराम गरिसकेपछि हामी फेरि बाटो खोज्न थाल्यौँ। बाटो खोज्न थालेको झन्डै 2 घन्टाभन्दा बढी भइसकेको छ र अहिले चाहिँ यो जुन तल खोलो बगिराखेको छ, यो खोलाको कारणले गर्दाखेरि अब हामी चाहिँ आजको गन्तव्य नजिकै छौँ कि भन्ने आशा लागिराखेको छ होइन। हेरौँ अझै के हुन्छ। यो पाटनको ठाउँमा चाहिँ भर नआउँदो रहेछ कुहिरो लागेपछि। आज दिनभरि नै कुहिरोले एक पटक पनि ठाउँ छोडेको छैन। सो खोला पनि निकै ठुलो भएको रहेछ। पाटनबाट बगेर आएको पानी हो यो होइन।
हामी गोठमा पुग्दा गोठको ढोकामा कुकुर बाँधिएको थियो। गोठमा मान्छेहरू कोही पनि थिएन। कुकुरको डरले हामी गोठको छेउतिर उभिएर बस्यौँ। गोठका मान्छेहरू भेडा चराएर फर्काउन गएका रहेछन्। आधा घन्टापछि भेडाको बथानसहित गोठाला दाईहरू आउनुभयो।
दुईजना जाउँ।
त्यही भएर पनि हो खास। उतापट्टि उ छ।
मोबाइल एक्लो हान्दैन यहाँ। त्यहाँ झन् जी झल।
कालीबहादुर दाईले हामीलाई चिया र अर्सा तताएर खाना दिएपछि शरीरमा बिस्तारै फुर्ती आउन थाल्यो। पर्यटकहरूका लागि खासै प्रचलित नरहेका यस्ता गन्तव्यहरूमा यात्रा गर्दा बाटो थाहा पाएको मान्छे साथमा अनिवार्य नै हुनुपर्ने रहेछ, अन्यथा कुहिरो लागेको बेला यात्रा नगर्नु नै बुद्धिमानी हो। कुहिरोकै कारण आज हामीले यति धेरै दुःख र तनाव झेल्नु पर्यो। निकै जोखिम र खतराले भरिएको भए पनि यो यात्रा मेरा लागि अलि फरक अनुभव सहितको थियो। धेरै कुराको पाठ सिक्ने अवसर पनि रह्यो।
मलाई सबैभन्दा खुसी चाहिँ के लाग्यो भने जुम्लाले यो ठाउँसम्म सडक ल्याइसकेको छ र चाखुरेमा मात्र नभएर जुम्लाले चाहिँ यहाँबाट डोल्पाको खिटीलाई जोड्नको लागि पनि सडकको काम चाहिँ सुरु गरिसकेको छ। अब जाजरकोटका जनताहरू पनि चाखुरेसम्म सडक पुर्याउनको लागि एकदमै तयार हुनुपर्छ, लागि पर्नुपर्छ, त्यो इच्छा शक्ति राख्न सक्नुपर्छ। मेरो सुझाव चाहिँ चाखुरेबाट यही नै छ।